स्वास्थ्य बीमामा नयाँ आबद्धता र नवीकरण अब अनलाइनबाटै गर्न सकिने। ई सेवा, खल्ती र कनेक्ट आइपिएस मार्फत भुक्तानीको व्यवस्था। नारायणी नदीको बाढीले सुस्ताको अस्थायी बाँध बगाउँदा 40 घर डुबानमा। भारतीय एसएसबीको अवरोध र सरकारी व्यवस्थाका कारण सुस्तावासी थप त्रासमा। बिगौँ जमिन जोखिममा, तत्काल स्थायी समाधान गर्न सुस्तावासीको माग। सर्वोच्च अदालत र विचाराधीन मुद्दाका कारण सरकारले लक्ष्य अनुसार काम गर्न नसकेको मुख्य सचिव कार्कीको दावी। नीतिगत र कानुनी सुधार भइरहेको भनाई। भन्सार जाँच पास बिनै मुस्ताङ भित्रिएका 8 कन्टेनर चालक सहित प्रहरीको नियन्त्रणमा। थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय पठाइयो। काङ्ग्रेस संस्थापन इतर समूहको भेला राष्ट्रिय सम्मेलनमा परिणत। सर्वोच्चको न्यायपछि पार्टी एक हुने निवर्तमान सभापति देउवाको दावी। निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक गृह जिल्ला झापा पुगे। मिसन पार्टी जागरण कार्यक्रममा सहभागी हुने। बाँदरको आतंकबाट आजित स्वयम्भूवासीद्वारा काठमाडौँ महानगरको ध्यान आकर्षण। तत्काल समाधान खोज्ने कार्यवाहक मेयर डङ्गोलको आश्वासन। सिराहाको लहान अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालन गरिने। सर्पदंशको औषधि आइतबारदेखि देशभर वितरण गरिने मन्त्री निशा मेहताको घोषणा। नेपालीहरूले पाउँदै आएको अमेरिकाको टिपिएस सुविधा खारेज गर्ने बाटो खुल्यो। 9औं सर्किट कोर्टद्वारा तल्लो अदालतको रोक स्थगित। प्रवासी नेपालीलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आह्वान। नेपालमा ढुक्क भएर लगानी गर्नुहोस्, नीतिगत र कानुनी सुधार सुरु भइसकेको दावी। 20औं एसियाली खेलकुदको तयारीका लागि नेपाली पौडी टोली भारतको बेङ्गलोर जाने। 5 खेलाडी सहित 7 सदस्यीय टोलीको विदाई। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाई सामु उपस्थित भएकी छु। आज मिति 2083 साल साउन 31 गते आइतबार, तदनुसार 16 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमामा नयाँ आबद्धता, बीमालेख नवीकरण र व्यक्तिगत विवरण अद्यावधिक गर्ने लगायतका सबै प्रक्रिया अनलाइन मार्फत गर्न सकिने प्रणाली सुरु गरेको छ। यसअघि दर्ता सहयोगी मार्फत सेवाग्राहीहरू बीमामा आबद्ध हुने गरेकोमा अब भने घरबाटै अनलाइनबाट फारम भरेर सबै विवरण र सेवा प्राप्त गर्न सकिनेछ। विद्युतीय माध्यमबाट आबद्धता तथा बीमालेख नवीकरण सम्बन्धी कार्यविधि 2083 अनुसार यो प्रणाली सञ्चालनमा ल्याइएको बोर्डका प्रवक्ता डाक्टर पवन कुमार शाहले जानकारी दिएका छन्। अनलाइन प्रणाली मार्फत बीमा शुल्क भुक्तानी गर्नका लागि ई सेवा, खल्ती र कनेक्ट आइपिएस जस्ता डिजिटल वालेट तथा बैंकिङ माध्यमहरू जोडिएको छ। यस व्यवस्थाले अब सेवाग्राही स्वयं वा दर्ता सहयोगीले सहजै अनलाइनबाट फारम भर्न र नवीकरण गर्न सक्नेछन्। हाल देशभर 59,70,000 भन्दा बढी नागरिक स्वास्थ्य बीमामा आबद्ध भइसकेका छन्। बोर्डको नियम अनुसार 5 जनासम्मको परिवारले वार्षिक 3,500 रुपैयाँ योगदान रकम तिरेर 1 लाख रुपैयाँसम्मको स्वास्थ्य सेवा प्राप्त गर्न सक्नेछन् भने थप सदस्यका लागि प्रति व्यक्ति 700 रुपैयाँ थपिँदै जाने व्यवस्था छ। डिजिटल भुक्तानी र अनलाइन सेवाको सुरुवातसँगै स्वास्थ्य बीमा प्रक्रिया थप सहज, पारदर्शी र पहुँचयोग्य हुने विश्वास लिएको छ। नारायणी नदीमा आएको बाढी सुस्ता गाउँपालिका वडा नम्बर 5 स्थित थारू टोलमा पस्दा कम्तीमा 40 घर डुबानमा परेका छन्। स्थानीयले श्रमदान गरी बनाएको अस्थायी बाँध नारायणी नदीले करिब 50 मिटर भत्काएपछि बस्तीमा बाढी पसेको हो। बाढीका कारण माटो र फुसले बनाइएका कच्ची घरहरू जलमग्न बनेका छन् भने कतिपय घरका अन्नपात्र, लत्ता कपडा बगेका छन्। तीन तर्फबाट नारायणी नदी र एक तर्फबाट भारतीय भूभागले घेरिएको सुस्तामा हरेक वर्ष डुबान र कटानको समस्या दोहोरिँदै आएको छ। 1 किलोमिटर क्षेत्रमा पक्की तटबन्ध लगाइए पनि बाँकी 132 मिटर क्षेत्रमा तटबन्ध निर्माण गर्न भारतीय सीमा सुरक्षा बल एसएसबीले निरन्तर अवरोध गर्दै आएको छ। भारतीय पक्षको अवरोध र भत्काउने प्रयासका बावजुद सुस्तावासीले पुनः निर्माण गरेको अस्थायी बाँध वर्षाको बाढीले बगाएपछि स्थिति झनै भयावह बनेको छ। अहिले स्थानीयले बोट बिरुवाका हाँगा र झालापाता राखेर नदीको कटान रोक्ने प्रयास गरिरहेका छन्। नेपाल प्रहरी र स्थानीय प्रशासनले क्षति न्यूनीकरण तथा उद्धारका लागि सुरक्षाकर्मी तैनात गरिएको जनाए पनि स्थानीयले भने सरकारले केवल अनुगमन मात्र गरेको र भूमि संरक्षणका लागि कुनै ठोस कदम नचालेको भन्दै आक्रोश व्यक्त गरेका छन्। मुख्य सचिव गोविन्द बहादुर कार्कीले सर्वोच्च अदालतका निर्णय र विचाराधीन मुद्दाका कारण सरकारले अपेक्षा गरे अनुसार काम गर्न नसकेको बताएका छन्। नेपाल उद्योग परिसंघद्वारा आयोजित बजेट वाच कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। मुख्य सचिव कार्कीले कानूनमा सुधार गरिए पनि सर्वोच्च अदालतका कतिपय निर्णय र अदालतमा रहेका मुद्दाका कारण कार्य सम्पादनमा सोचे अनुरूप सहजता कायम हुन नसकेको बताएका छन्। उनका अनुसार सरकारले हालै वातावरण सम्बन्धी कानून सहित विभिन्न विषय अध्यादेश मार्फत संशोधन गरेर लगानी मैत्री वातावरण बनाउने प्रयास गरिरहेको छ। सार्वजनिक खरिद कानूनलाई थप सरल, प्रतिस्पर्धी र आधुनिक बनाउनका साथै जलविद्युत तथा सरकारी आयोजनाका लागि वन क्षेत्रको उपयोग सम्बन्धी व्यवस्थालाई विगतभन्दा सहज बनाइएको जानकारी दिएको छ। मुख्य सचिव कार्कीले सरकारको मूल उद्देश्य नै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र लगानी मैत्री वातावरण निर्माणका लागि कानूनहरूलाई समय सापेक्ष परिमार्जन गर्नु रहेको स्पष्ट पारेका छन्। तर नीतिगत र कानुनी सुधारका बावजुद न्यायिक प्रक्रिया र अदालतका निर्णयहरूका कारण लक्ष्य अनुसारका कामहरू अघि बढाउन कठिनाई भइरहेको उनको भनाइ छ। मुस्ताङको जोमसोममा भन्सार जाँचपास बिनै भित्रिएका 8वटा कन्टेनरलाई प्रहरीले चालकसहित नियन्त्रणमा लिएको छ। मुस्ताङको घरपजोङ गाउँपालिका वडा नम्बर 4 स्थित जोमसोम पर्यटक चेकपोस्टबाट ती कन्टेनरहरू नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अवैध वस्तु ओसार पोसार भइरहेको गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट खटिएको प्रहरी टोलीले जोमसोम पर्यटक चेकपोस्टमा चेक जाँच बढाएको थियो। सोही क्रममा सवारी साधनका कागजात तथा चालकहरूसँग सोधपुछ गर्दा ती कन्टेनरहरू भन्सार यार्डमा कुनै चेक जाँच नै नगरी सिधै सिल लगाएर ल्याइएको पाइएको हो। प्रारम्भिक अनुसन्धानका क्रममा कन्टेनरभित्र अवैध वस्तुहरू हुन सक्ने शङ्का देखिएपछि 8वटै कन्टेनर र चालकहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका कन्टेनर र चालकहरूलाई थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पठाइएको बताइएको छ। भन्सार छलेर सामान भित्र्याउन खोजेको यस घटनाबारे थप अनुसन्धान जारी रहेको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलाको नाम फेरेर राष्ट्रिय सम्मेलन बनाइएको छ। उता निवर्तमान सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको न्यायपछि पार्टी पुनः एक हुने दावी गरेका छन्। राजधानीको सुकेधारामा जारी बन्द सत्रका क्रममा इतर समूहले कार्यक्रमलाई विधानसम्मत बनाउन राष्ट्रिय सम्मेलन नामाकरण गरेको हो। काङ्ग्रेस विधानले अधिवेशन, महाधिवेशन र सम्मेलन मात्रै चिन्ने भएकाले भेलाको नाम परिवर्तन गरिएको प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले बताएका छन्। सर्वोच्च अदालतबाट पुनरावलोकनको निस्सा प्राप्त भएपछि वैधानिकताको दावी अनुसार सम्मेलन बनिएको जानकारी दिएको छ। यसैबीच 5 महिनापछि स्वदेश फर्किएका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू सम्पूर्ण रूपमा पार्टी एकताको पक्षमा रहेको बताएका छन्। महाराजगञ्ज स्थित निवासमा पत्रकारहरूसँग कुरा गर्दै उनले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको स्पष्ट पारेका छन्। अदालतमा परेको मुद्दामा पुनरावलोकन भएपछि न्याय मिल्ने र पार्टी एकजुट हुने उनको भनाइ छ। अर्को प्रसङ्गमा नेता देउवाले लोकतन्त्रका लागि स्वतन्त्र र निष्पक्ष पत्रकारिता अति आवश्यक रहेको बताएका छन्। प्रेसले व्यक्ति पूजा नगरी निष्पक्ष भूमिका खेल्नुपर्नेमा उनले जोड दिएका छन्। साथै आफ्नै गृह जिल्ला डडेलधुरा र सुदूरपश्चिम भ्रमण गर्ने इच्छा व्यक्त गर्दै उनले डडेलधुरामा विमानस्थल बनाउने काम पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फागुन 21 को निर्वाचनपछि पहिलो पटक आफ्नो गृह जिल्ला झापा पुगेका छन्। उनी काठमाडौँबाट हवाई मार्ग हुँदै शनिबार दिउँसो झापा पुगेका हुन्। एमाले स्रोतका अनुसार अध्यक्ष ओली मिसन पार्टी जागरण कार्यक्रममा सहभागी हुन झापा पुगेका हुन्। उनी सहभागी हुने औपचारिक कार्यक्रम भने भोलि आइतबार आयोजना हुने बताइएको छ। अध्यक्ष ओली झापाको भद्रपुर विमानस्थलमा ओर्लिँदा एमालेका स्थानीय तथा नेता कार्यकर्ताहरूले उनलाई भव्य स्वागत गरेका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि अध्यक्ष ओली पहिलो पटक गृह जिल्ला पुगेका हुन्। उक्त निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बनेका ओली राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँग पराजित भएका थिए। पराजित भएपछिको यो पहिलो भ्रमणलाई एमाले पार्टी संगठन सुदृढीकरण र कार्यकर्ता माझ पुनरागमनका रूपमा हेरेको छ। काठमाडौँको स्वयम्भू क्षेत्रका स्थानीयवासीले बाँदरको आतंकबाट आजित भएको भन्दै नियन्त्रण र व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराएका छन्। शनिबार काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोललाई भेट्दै स्थानीय प्रतिनिधिहरूले बाँदरका कारण दैनिक जीवन कष्टकर बनेको गुनासो गरेका छन्। हुलकाहुल बाँदर घरभित्र छिरेर खानेकुरा नष्ट गर्नुका साथै 5 देखि 10 हजार रुपियाँसम्मको क्षति पुर्याउने गरेको स्थानीयले बताएका छन्। स्थानीय श्याम प्रधानका अनुसार स्वयम्भू क्षेत्रमा अहिले 10वटा समूहमा करिब 1700को संख्यामा बाँदरहरू रहेका छन्। कोभिड-19को समयमा करिब 1020को संख्यामा रहेका बाँदरको संख्या पछिल्लो समय ह्वात्तै बढेको बताइएको छ। स्थानीयको गुनासोपछि कार्यवाहक प्रमुख डङ्गोलले बाँदर व्यवस्थापनका लागि तत्काल गर्न सकिने अल्पकालीन र दीर्घकालीन उपायबारे वन्यजन्तु विज्ञ तथा सरोकारवालाहरूसँग छलफल गरेर अघि बढ्ने आश्वासन दिएकी छन्। उपत्यकामा धार्मिक स्थल आसपास बाँदरको संख्या अनियन्त्रित रूपमा बढ्दै जाँदा स्थानीयवासी तथा पर्यटकहरू समेत जोखिममा पर्दै आएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सिराहाको लाहान स्थित अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालनमा ल्याइने बताएकी छन्। लाहानमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो जानकारी दिएकी हुन्। मन्त्री मेहताका अनुसार पूर्ण क्षमताको ट्रमा सेन्टर निर्माणका लागि डीपीआर, भवन र चिकित्सक सहितको व्यवस्थापन गर्न समय लाग्ने भएकाले तत्कालका लागि ट्रमा युनिट मार्फत सेवा सुरु गर्न लागि हो। राजमार्ग नजिकै रहेका लाहानमा पूर्वाधार उपलब्ध रहेकाले अर्थोपेडिक सर्जन र एनेस्थेसिया विज्ञ सहितको टोली खटाएर सेवा सुचारू गरिने बताइएको छ। प्रदेश सरकारले हालै 29 जना विशेषज्ञ चिकित्सकहरू पठाइसकेको जानकारी दिएको छ। स्वास्थ्य बीमाबारे बोल्दै मन्त्री मेहताले निजी अस्पतालमा मात्र बीमा सेवा रोकिएको र सरकारी अस्पतालहरूमा यथावत रहेको स्पष्ट पारेकी छन्। करिब 93% नागरिक सरकारी अस्पतालमै निर्भर रहेकाले बीमाका अवैज्ञानिक प्याकेजहरू पुनरावलोकन गरी यसको प्रभावकारिता बढाउन सरकार लागि परेको उनको भनाइ छ। यसैबीच तराई क्षेत्रमा देखिएको सर्पदंशको औषधिको अभाव सम्बोधन गर्न काठमाडौँमा 8500 भाइल औषधि आइपुगेको र आइतबारदेखि नै देशभर वितरण सुरु गरिने जानकारी दिएको छ। अमेरिकाले नेपाल सहित विभिन्न देशका नागरिकहरूलाई प्रदान गर्दै आएको टेम्पोररी प्रोटेक्टेड स्टाटस अर्थात् टिपिएस सुविधा खारेज गर्ने बाटो खुलेको छ। अमेरिकाको न्याय विभागका अनुसार नेपालका लागि टिपिएस खारेज गर्ने निर्णयमाथि तल्लो अदालतले लगाएको रोकलाई नयाँ सर्किट कोर्ट अफ अपिल्सले स्थगित गरिदिएको छ। यस आदेशसँगै अमेरिकी गृह मन्त्रालयले नेपालका लागि टिपिएस सुविधा खारेज गर्ने प्रक्रिया पुनः अघि बढाउन पाउने भएको छ। नेपालमा 2072 सालको विनाशकारी भूकम्पपछि अमेरिकामा रहेका नेपालीहरूलाई तत्कालीन सरकारले टिपिएस सुविधा प्रदान गरेको थियो। तर अमेरिकी प्रशासनले देशको अवस्था समीक्षा गर्दै नेपाल अब टिपिएसका लागि आवश्यक मापदण्डमा नरहेको निष्कर्ष निकालेको थियो। नेपालका साथै होन्डुरस, निकारागुवा, सोमालिया र भेनेजुएला लगायतका देशहरूका लागि पनि टिपिएस सुविधा खारेज गर्ने निर्णय कार्यान्वयनको दिशामा अघि बढेको बताइएको छ। अदालतको यो पछिल्लो आदेशसँगै अमेरिकामा टिपिएस सुविधाका आधारमा रहँदै आएका हजारौं नेपालीहरूको कानुनी हैसियत र भविष्यलाई लिएर अन्यल सिर्जना भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालको पर्यटन, सूचना प्रविधि र हरित ऊर्जा क्षेत्रमा ढुक्क भएर लगानी गर्न आह्वान गरेका छन्। चीनको गुवाङझाउमा सुरु भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 11औं एसिया प्यासिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। सरकारले देशमै रोजगारीको वातावरण सिर्जना गर्ने र लगानी मैत्री माहौल बनाउन 27वटा नयाँ कानुनी ऐन ल्याएर नीतिगत सुधार गरिरहेको अर्थमन्त्री वाग्लेले बताएका छन्। पर्यटन, उच्च मूल्ययुक्त कृषि र आयात प्रतिस्थापन हुने क्षेत्रहरूका लागि लगानी बढाउन प्रवासी नेपालीहरूलाई उनले आग्रह गरेका छन्। अर्थमन्त्री वाग्लेका अनुसार सरकारले आर्थिक सुधारको प्रक्रिया गरिसकेको र त्यसको नतिजा आउँदा वर्षहरूमा देखिनेछ। धितोपत्र बाँडफाँड तथा निष्कासन नियमावली संशोधन गरी सेयर हिस्सा 85% पुर्याइएको जानकारी समेत उनले दिएका छन्। साथै सरकारले रुग्ण उद्योगहरूलाई बिउताएर पुनर्ताजगी गर्ने नीति लिएकाले त्यसमा पनि प्रवासमा रहेका दक्ष नेपालीहरूले आफ्नो ज्ञान, सिप र पुँजी प्रयोग गर्न सकिने अर्थमन्त्रीको भनाइ छ। नेपाली पौडी टोलीले आसन्न 20औं एसियाली खेलकुदको तयारी भारतको बेङ्गलोरमा गर्ने भएको छ। एक महिनाको विशेष प्रशिक्षणका लागि 5 खेलाडी सहित 7 सदस्यीय नेपाली टोली भारततर्फ प्रस्थान गर्दैछ। भारत जाने खेलाडीहरूमा पुरुषतर्फ जाडेन श्रेष्ठ, अभिव प्रधान र इरविन श्रेष्ठ रहेका छन् भने महिलातर्फ डुवाना लामा र आर्या महर्जन रहेकी छन्। टोलीको मुख्य प्रशिक्षकमा रत्नालाल महर्जन र व्यवस्थापकमा शिरीष गुरुङ रहेका छन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता र नेपाल पौडी सङ्घका अध्यक्ष जगतमान श्रेष्ठले सफलताको शुभकामना सहित विदाई गरेका छन्। वैदेशिक प्रशिक्षणले नेपाली पौडी खेलाडीहरूको क्षमता अभिवृद्धि भई एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्न सहयोग पुग्ने विश्वास लिएको छ। 20औं एसियाली खेलकुद आगामी असोज 3 देखि सुरु हुँदैछ।
नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईको समय शुभ रहोस्। नमस्ते।